नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा भारत र अमेरिका बीच रक्षा र रणनीतिक सम्बन्ध बढाउने सहमति, इजरायललाई बङ्कर बस्टर बम दिन अमेरिकी सांसदहरूको प्रस्ताव, उत्तर कोरियाले रुसका लागि थप 30,000 सेना पठाउन लागेको खबर, पाकिस्तानमा भारी वर्षाले दर्जनौंको मृत्यु, अमेरिकामा चिनिया जासुस पक्राउसहित युक्रेनको चिन्ता, बाली दुर्घटना, चीनलाई ईयूले गरेको आग्रहसहित अन्य प्रमुख खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। उत्तर कोरियाले युक्रेन विरुद्ध रुसको पक्षमा लड्न थप 30,000 सेना पठाउँदै इजरायललाई बङ्कर बस्टर बम दिन अमेरिकी सांसदहरूको प्रस्ताव पेश। वेस्ट ब्याङ्कलाई कब्जा गर्न इजरायली सत्तारूढ सांसदको माग। बालीमा डुङ्गा डुब्दा 4 जनाको मृत्यु, दर्जनौं बेपत्ता। पाकिस्तानमा भारी वर्षा र बाढीका कारण 64 जनाको मृत्यु। अस्ट्रेलियाका आदिवासीहरूमाथि ब्रिटिसहरूले नरसंहार गरेको प्रतिवेदन सार्वजनिक। युरोपेली सुरक्षामा आँच नपुर्याउन चीनलाई ईयूको आग्रह। इरानको फोर्डो आणविक स्थलका नयाँ सेटेलाइट तस्विर सार्वजनिक। अमेरिकामा जासुसी गरेको आरोपमा 2 चिनिया नागरिक पक्राउ। र विख्यात फेसन कम्पनी प्राडाले भारतीय चप्पलको नमुना चोरेको आरोप। जापानमा 2 सातामा 900 बढी भूकम्पको झट्का। अमेरिकाको हतियार कटौती निर्णयले युक्रेनलाई चिन्ता। वर्ल्ड न्युज सुरु गरौं। उत्तर कोरियाले युक्रेनसँग लड्न रुसका लागि आफ्ना सैनिकहरूको संख्या तेब्बर गर्ने तयारी गरेको खबरबाट। मस्कोलाई सहयोग गर्न थप 25 देखि 30,000 सैनिक पठाउने उत्तर कोरियाले तयारी गरिरहेको युक्रेनको गुप्तचरलाई उद्धृत गर्दै सीएनएनले जनाएको छ। यी सैनिकहरू आगामी महिनामा रुस पुग्ने बताइएको छ। गत नोभेम्बरमा पठाइएका 11,000 सैनिकहरूले रुसको कुर्स्क क्षेत्रमा युक्रेनको आक्रमण रोक्न सहयोग गरेका थिए। पश्चिमी अधिकारीहरूका अनुसार तीमध्ये करिब 4,000 उत्तर कोरियाली सैनिक मारिएका छन्, तर प्योङयाङ र मस्को सहकार्य त्यसपछि झन फस्टाएको छ। सीएनएनले प्राप्त गरेको युक्रेनी मूल्याङ्कन प्रतिवेदनमा रुसी रक्षा मन्त्रालयले आवश्यक उपकरण, हतियार र गोला बारुद प्रदान गर्न सक्षम रहेको छ। रुसी लडाकु एकाइहरूमा थप एकीकरणको उद्देश्य राखिएको उल्लेख छ। प्रतिवेदनमा रुसले कब्जा गरेको युक्रेनका क्षेत्रहरूमा विशेष गरी ठूल्ठूला आक्रामक कारवाहीहरूमा उत्तर कोरियाली सैनिकहरू रुसी टोलीलाई बलियो बनाउन लडाईँमा संलग्न हुने सम्भावना छ। युक्रेनको रक्षा गुप्तचर एजेन्सीको मूल्याङ्कन अनुसार रुसी सैन्य विमानहरूलाई कर्मचारी बोक्नका लागि परिमार्जन गरिँदैछ। यसले उत्तर कोरियासँग सिमाना जोडिएको रुसको साइबेरियामा हजारौं विदेशी सैनिक स्थानान्तरण गर्ने विशाल कार्यलाई संकेत गर्छ। नयाँ तैनाथीको सम्भावित तयारी स्वरूप एक जहाज रुसी बन्दरगाहमा आइपुगेको छ। उत्तर कोरियाको सुनान विमानस्थलमा कार्गो विमानहरू देखिएको सीएनएनले प्राप्त गरेको सेटेलाइट तस्विरहरूमा देखिएको छ। उता अमेरिकाका दुई सांसदहरूले इजरायललाई बङ्कर बस्टर बम दिलाउनका लागि राष्ट्रपतिलाई अधिकार दिने प्रस्ताव संसद समक्ष पेश गरेका छन्। डेमोक्रेटिक पार्टीका जोश गटहाइमर र रिपब्लिकन पार्टीका माइक ललरले 30,000 पाउन्डको बङ्कर बस्टर बम र B-2 stealth bomb वर्षक विमान इजरायललाई दिनका लागि अनुमति दिने प्रस्ताव पेश गरेका हुन्। अमेरिकी सांसदहरूले पेश गरेको बङ्कर बस्टर एक्टले इजरायललाई सबै परिस्थितिमा कारवाही चलाउनका लागि आवश्यक सहयोग उपलब्ध गराउन अमेरिकालाई अधिकार दिनेछ। गटहाइमरले त्यो विधेयक सन् 2022मा र 2024मा पनि पेश गरेका थिए, तर त्यो विधेयक पारित हुन सकेको थिएन। राज्यद्वारा प्रायोजित आतंकको सबैभन्दा ठूलो अभ्यासकर्ता इरान नै भएको र उसले हजारौं अमेरिकीहरूको मृत्यु गराएको गटहाइमरको दावी छ। यता इन्डोनेसियाको पर्यटकीय टापु बाली नजिकै डुङ्गा डुब्दा कम्तीमा 4 जनाको मृत्यु भएको छ। राष्ट्रिय खोज तथा उद्धार एजेन्सीले बताए अनुसार अरू दर्जनौं बेपत्ता भएका छन्। एजेन्सीको सुराबाया कार्यालयका अनुसार दुर्घटनामा परेको डुङ्गामा 53 यात्रु र चालक दलका 12 जना सदस्य थिए। बुधबार स्थानीय समयअनुसार राति 11:20 बजे जावा टापुको पूर्वी तटमा रहेको बान्युवाङ्गीबाट बाली जाँदै गर्दा डुङ्गा डुबेको बताइएको छ। बिहिबार बिहान लाइफ बोटमा 4 जना यात्रु फेला परेका थिए। अन्य बचेकाहरूको खोजी जारी छ। समाचार एजेन्सी अन्ताराका अनुसार आपतकालीन अवस्थाका लागि धेरै एम्बुलेन्सहरू तयार राखिएको छ। अधिकारीहरूले डुङ्गा किन डुब्यो भनेर अनुसन्धान सुरु गरेका छन्। डुङ्गा डुब्नुभन्दा केही समय अघि इन्जिन फेल भएको भनेर स्थानीय डुङ्गा सञ्चालकले सूचना दिएको थियो। पाकिस्तानमा पनि विगत एक सातादेखि जारी भारी वर्षा र आकस्मिक बाढीका कारण कम्तीमा 64 जनाको ज्यान गएको छ भने 117 जना घाइते भएको सरकारी निकायले जनाएको छ। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण एनडीएमए का अनुसार सबैभन्दा बढी क्षति उत्तर पश्चिम स्थित खैबर पख्तुनख्वा प्रान्तमा भएको छ, जहाँ 10 जना बालबालिका सहित 23 जनाको ज्यान गएको खबर प्राप्त भएको छ। स्थानीय सञ्चार माध्यमहरूका अनुसार स्वायत्त उपत्यकामा मात्र गत साता आएको बाढीले 14 जनालाई बगाएको बताइएको छ। पूर्वी पन्जाब प्रान्तमा घर भत्किँदा र बाढीको कारण 21 जनाले ज्यान गुमाएका छन्, जसमा 11 जना बालबालिका रहेका छन्। दक्षिणी सिन्ध प्रान्तमा 15 जनाको निधन भएको छ भने दक्षिण पश्चिम बलुचिस्तानमा पनि 5 जनाको ज्यान गएको छ। पाकिस्तानको जलवायु पूर्वानुमान विभागले शनिबारसम्म अझै भारी वर्षा र बाढीको जोखिम कायमै रहेको भन्दै सतर्क रहन सबैलाई आग्रह गरेको छ। यसअघि गत वैशाख महिनामा पनि पाकिस्तानमा आएको भीषण आँधी र चट्याङका कारण कम्तीमा 32 जनाको ज्यान गएको थियो। पाकिस्तान विश्वका ती मुलुकहरूमध्ये एक हो जो जलवायु परिवर्तनको प्रत्यक्ष प्रभाव परिरहेको छ। सन् 2022मा आएको विनाशकारी मनसुन बाढीले देशको एक तिहाई भूभाग डुबानमा परेको थियो र झण्डै 1700 जनाको ज्यान गएको थियो। अमेरिकाले आक्रमण गरेको इरानको फोर्डो आणविक स्थलको नयाँ सेटेलाइट तस्बिर सार्वजनिक भएका छन्। म्याक्सर टेक्नोलोजीको उपग्रह मंगलबार यस इरानी आणविक स्थल माथिबाट गएको थियो। सेटेलाइट तस्बिरहरूले फोर्डो आणविक स्थलमा बम विस्फोटबाट सिर्जना भएका क्रेटर नजिकै मेसिनहरू काम गरिरहेको देखाउँछन्। तस्बिरमा क्रेनको छाया स्पष्ट रूपमा देखिन्छ। यो क्रेन बम विस्फोटबाट असर परेका स्थानमा काम गरिरहेको देखिन्छ। आणविक स्थलको पूर्वी भागमा नयाँ सडक बनेको पनि देखिन्छ। विज्ञान तथा अन्तर्राष्ट्रिय सुरक्षा संस्थाका आणविक हतियार विज्ञ डेभिड अल्ब्राइटले तस्बिरहरूको विश्लेषण गरेका छन्। उनले भनेका छन्, अहिले आणविक स्थलमा भएको क्षतिको मात्र मूल्याङ्कन भइरहेको छ, त्यसपछि चाँडै सफाई र मर्मत पनि थालिनेछ। युरोपेली संघ ईयूका विदेश मामिला प्रमुख काजा कल्लासले यसै महिनाको अन्त्यमा ब्रसल्समा हुने नेताहरूको शिखर सम्मेलन अघि चीनका शीर्ष कूटनीतिज्ञबीच ब्रसल्समा भएको वार्तालाई मध्यनजर गर्दै युरोपको सुरक्षालाई कमजोर नबनाउन बेजिङसँग आग्रह गरेकी छन्। चीन हाम्रो विरोधी होइन, तर सुरक्षाको सवालमा हाम्रो सम्बन्ध तनावमा छ, चिनिया विदेश मन्त्री वाङ यीसँगको भेट अघि कल्लासले भनिन्। उनले भनिन्, युक्रेन विरुद्धको युद्धलाई निरन्तरता दिन चिनिया कम्पनीहरू मस्को लागि लाइफलाइन हुन्। बेजिङले साइबर आक्रमण गर्छ, हाम्रो लोकतन्त्रमा हस्तक्षेप गर्छ र अनुचित व्यापार गर्छ। यी कार्यहरूले युरोपेली सुरक्षा र रोजगारीलाई हानि पुर्याउँछ। चिनिया राष्ट्रपति सी जिनपिङ र युरोपेली संघका शीर्ष अधिकारीबीच बेजिङमा हुन लागेको शिखर वार्ताको 3 हप्ता अघि वाङ ब्रसल्स जानेछन्। अमेरिकी राष्ट्रपति ट्रम्पले कर युद्ध सुरु गरेर प्रमुख व्यापारिक शक्तिहरूलाई तर्साएका बेला ईयूले चीनसँग सम्बन्ध सुधारको ढोका खोलेको छ। तर सुधारको साटो ब्रसल्स र बेजिङबीच चीनको कथित अनुचित अभ्यासलाई लिएर व्यापार विवाद झनै चर्केको छ। 27 राष्ट्रहरूको समूहले अझै पनि चीन मार्फत रुसको सेनामा महत्वपूर्ण प्रविधिको प्रवाह भइरहेको भनी विरोध गरिरहेको छ। कलासले भनिन्, युरोपसँग घनिष्ठ सम्बन्ध कायम गर्न खोज्दा युरोपमा युद्धलाई सहयोग गर्नु एउटा विरोधाभास हो, जुन बेजिङले सम्बोधन गर्नुपर्दछ। अस्थिर विश्वमा बेजिङले आफ्नो बढ्दो शक्तिलाई अन्तर्राष्ट्रिय कानूनको पालनाका लागि प्रयोग गर्नुपर्छ। बेजिङलाई दबाब दिने प्रयास स्वरूप युरोपेली संघ ईयूले मस्को युद्ध प्रयासमा सहयोग गरेको आरोप लागेका चिनिया कम्पनीसँगको व्यापारमा प्रतिबन्ध लगाएको छ। तर ईयूका अधिकारीहरू बेजिङलाई मस्कोसँगको महत्वपूर्ण रणनीतिक साझेदारीबाट हटाउन असफल भएको स्वीकार्छन्। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पको निशानामा एकपछि अर्को अधिकारीहरू परिरहेका छन्। यसै क्रममा फेडरल रिजर्भ ब्याङ्कका प्रमुख जेरोम पावेललाई तुरुन्तै पद छोड्न निर्देशन दिएका छन्। ट्रम्पले आफ्नो सामाजिक प्लेटफर्म ट्रुथ सोशलमा लेखेका छन्, टु लेट, उनले तुरुन्तै राजीनामा दिनुपर्छ। ट्रम्पले आफ्नो पहिलो कार्यकालमा पावेललाई फेडरल रिजर्भ ब्याङ्कको अध्यक्ष बनाएका थिए। ट्रम्पले ब्याजदर कटौती नगरेकामा पावेलको बारम्बार आलोचना गरिरहेका छन्। राष्ट्रपति ट्रम्पसँग उनलाई पदबाट हटाउने शक्ति छ कि छैन भन्ने कुरा स्पष्ट छैन। पावेलको निरन्तर आलोचना गरे पनि ट्रम्पले यस वर्षको सुरुमा भनेका थिए, पावेललाई बर्खास्त गर्ने उनको कुनै मनसाय छैन। ट्रम्प आर्थिक वृद्धि बढाउन फेडरल रिजर्भ ब्याङ्कले ब्याजदर घटाउन चाहन्छन्। अर्कातर्फ पावेलले मंगलबार भनेका थिए, ट्रम्पको ट्यारिफ नीतिले अर्थतन्त्रलाई असर नगरेको भए केन्द्रीय ब्याङ्कले पहिले नै ब्याजदर घटाइसकेको हुने थियो। अब लागौं अस्ट्रेलियातर्फ। भिक्टोरिया राज्यमा आदिवासीहरूमाथि ब्रिटिस उपनिवेशकर्ताहरूले नरसंहार गरेको ऐतिहासिक निष्कर्ष सार्वजनिक भएको छ। युरुक न्याय आयोगले सार्वजनिक गरेको प्रतिवेदन अनुसार सन् 1830 को प्रारम्भिक दशकदेखि राज्य उपनिवेशीकरणमा गएको 20 वर्षभित्रै हिंसा र रोगका कारण त्यहाँको आदिवासी जनसंख्या 3/4 घटेको थियो। सन् 2021मा स्थापना गरिएको यो आयोग अस्ट्रेलियाको पहिलो सत्य खोजी अन्वेषण हो, जसले भिक्टोरियामा आदिवासी तथा टोरेस स्ट्रेट द्वीप समूहका जनजातिहरूले भोगेका ऐतिहासिक र वर्तमान अन्यायहरूको अध्ययन गर्ने जिम्मेवारी पाएको थियो। 4 वर्षसम्म सञ्चालित अनुसन्धानमा आदिवासी समुदायलाई आफ्ना कथाहरू औपचारिक रूपमा प्रस्तुत गर्ने अवसर दिइयो। आयोगले भूमि तथा जल अधिकार, सांस्कृतिक हनन, हत्या र नरसंहार, स्वास्थ्य, शिक्षा, आवास, भाषिक विनाश, बाल अपहरण तथा समावेश विरोधी नीतिहरू जस्ता विविध विषय समेटेको थियो। प्रतिवेदन अनुसार सन् 1834 देखि नरसंहार, रोग, यौनिक हिंसा, बहिष्कार, भाषिक विनाश, सांस्कृतिक क्षति, वातावरणीय क्षति, बाल अपहरण जस्ता कार्यहरू प्रणालीगत रूपमा गरिए, जसका कारण भिक्टोरियाका आदिवासीहरूको लगभग पूर्ण शारीरिक विनाश भयो। उपनिवेशीकरण पूर्व भिक्टोरियामा झण्डै 60,000 आदिवासीहरू थिए भने सन् 1851 सम्म त्यो संख्या घटेर मात्र 15,000 जति रह्यो। प्रतिवेदनमा स्पष्ट रूपमा उल्लेख छ, यो नरसंहार थियो।
बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई अदालतको अवहेलना गरेको अभियोगमा दोषी ठहर गर्दै 6 महिनाको जेल सजाय सुनाइएको छ। सन् 2024 को अगस्तमा विद्यार्थी नेतृत्वको विद्रोहको उत्कर्षमा 77 वर्षीय हसिना छिमेकी मुलुक भारत पलायन भएकी थिइन्। उनले ढाका फर्कन दिएको अदालतको आदेशको अवज्ञा गरेकी थिइन्। अदालतको फैसलापछि मुख्य अभियोजक मोहम्मद ताजुल इस्लामले पत्रकारसँग भने, उहाँ बंगलादेश पुगेको दिन वा अदालतमा आत्मसमर्पण गरेकै दिन सजाय भुक्तान गर्नुहुनेछ। यो मुद्दा अभियोजनकर्ताले पूर्व प्रधानमन्त्रीलाई सत्ताबाट हटाइएपछि उनले गरेको टिप्पणीमा केन्द्रित थियो, जुन उनीहरूले जारी अदालती सुनवाईमा साक्षीहरूलाई धम्की दिएको बताएका थिए। इस्लामले भने, उहाँको टिप्पणीले मुद्दा दायर गर्नेहरू र साक्षीहरूबीच डरको आभास पैदा गरेको अभियोजन पक्षको जिकिर छ। प्रतिबन्धित अवामी लीगका देश बाहिर रहेका अर्का नेता शकिल अकाण्डा बुलबुललाई सोही मुद्दामा 2 महिनाको जेल सजाय सुनाइएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार भियतनामसँग नयाँ व्यापार सम्झौताको घोषणा गरेका छन्। यो सँगै भियतनामबाट आयातित वस्तुमा अमेरिकाले 20% भन्सार शुल्क लगाउनेछ। सामाजिक सञ्जालमा एक पोस्ट गर्दै उनले यो सम्झौता अनुसार भियतनामले अमेरिकी वस्तुमा कुनै शुल्क नलगाउने उल्लेख गरेका छन्। अमेरिकाले यसअघि भियतनामबाट आयोजित वस्तुमा 46% भन्सार शुल्क लगाएको थियो। त्यो यही जुलाईको दोस्रो साता लागू हुने तय थियो। युरोपेली संघ र जापान सहित दर्जनौं देश अमेरिकी भन्सार शुल्क लागू हुनुअघि व्यापार सम्झौता गर्ने प्रयास गरिरहेका छन्। भन्सार कर आयातित वस्तुमा लगाइन्छ। अर्को देशबाट वस्तु आयात गर्ने कम्पनीले त्यो कर तिर्नुपर्छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको लिकुड पार्टीका वरिष्ठ सांसदसहित मन्त्रीहरूले प्यालेस्टाइनी क्षेत्र वेस्ट ब्याङ्कलाई कब्जा गरेर इजरायलमा मिलाउन आग्रह गरेका छन्। सरकारमा रहेका 15 लिकुड मन्त्री र सभामुख अमीर ओहानाले हस्ताक्षर गरेको पत्रमा जुलाई 27मा संसदको ग्रीष्मकालीन सत्र समाप्त हुनु अघि नै वेस्ट ब्याङ्कलाई औपचारिक रूपमा इजरायलमा मिलाउनु पर्ने माग गरिएको टाइम्स अफ इजरायलले जनाएको छ। पत्रमा भनिएको छ, इरान र उसका समर्थकहरूको सामना गर्न इजरायलले इरानमा आक्रमण गरेर हासिल गरेको ऐतिहासिक उपलब्धिपछि देशको मुटुमा अर्को नरसंहार रोक्न र आन्तरिक अस्तित्वको खतरा हटाउन वेस्ट ब्याङ्क कब्जा गर्ने कार्य पूरा गर्नुपर्छ। पत्रमा अगाडि भनिएको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको रणनीतिक साझेदारी समर्थन र सहयोगले अघि बढ्नका लागि यो समय उपयुक्त भएको छ र यसले इजरायलको पुस्तौंसम्मको सुरक्षा सुनिश्चित गर्नेछ। इजरायलले सन् 1967मा 6 दिने युद्धको समयमा जोर्डनबाट वेस्ट ब्याङ्क कब्जा गरेको भए पनि औपचारिक रूपमा देशमा गाभेको छैन। उता जासुसी गरेको र गुप्तचर सेवामा काम गर्न अमेरिकी नौसेनाका सदस्य भर्ती गर्न खोजेको आरोपमा दुईजना चिनिया नागरिकलाई पक्राउ गरिएको अमेरिकी न्याय मन्त्रालयले मंगलबार जनाएको छ। आरोपित 38 वर्षीय युन्स चेन र 39 वर्षीय लिरेन लाईलाई चीन सरकारको एजेन्टको रूपमा काम गरेको अभियोगमा दोषी ठहरिएमा बढीमा 10 वर्षको जेल सजाय हुने मन्त्रालयले जनाएको छ। ओरेगनको ह्याप्पी भ्याली निवासी चेन र गत अप्रिलमा पर्यटक भिजामा टेक्सासको ह्युस्टन आइपुगेका लाईलाई एफबीआईले शुक्रबार पक्राउ गरेको हो। एक आपराधिक उजुरीका अनुसार चेन र लाईले चीनको राज्य सुरक्षा मन्त्रालयको तर्फबाट संयुक्त राज्य अमेरिकामा धेरै गुप्तचर गतिविधिहरू गरेका थिए। राष्ट्र सुरक्षा जानकारीको लागि नगद भुक्तान गर्ने र राज्य सुरक्षा मन्त्रालयको सम्भावित सम्पत्तिको रूपमा अमेरिकी नौसेनाका सदस्यहरू भर्ती गर्न खोजेको आरोप उनीहरूमाथि लगाइएको छ। महान्यायाधिवक्ता पामेला बोन्डीले एक विज्ञप्ति जारी गर्दै भनेका छन्, यो घटनाले हाम्रो सेनामा घुसपैठ गर्न र हाम्रो राष्ट्रिय सुरक्षालाई भित्रबाट कमजोर पार्न चीन सरकारको निरन्तर र आक्रामक प्रयासलाई दर्शाउँछ। आपराधिक उजुरी अनुसार लाईले सन् 2021मा संयुक्त राज्य अमेरिकाका कानूनी स्थायी बासिन्दा चेनलाई राज्य सुरक्षा मन्त्रालयका लागि काम गर्ने जिम्मेवारी सहित भर्ती गरेका थिए। बुधबार यस घटनाबारे सोधिएको प्रश्नमा चीनको विदेश मन्त्रालयले तथाकथित चिनिया जासुसहरूको हाइपिङको विरोध गरेको बताएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओनिङले भने, हामी चिनिया नागरिकको कानूनी अधिकार र हितको रक्षाका लागि पनि आवश्यक कदम चाल्नेछौँ। इटलीको मिलान फेसन विकमा मोडलहरूले छालाबाट बनेको चप्पल लगाएर ऱ्याम्पमा हिँड्दा भारतमा हंगामा भएको छ। अस्ट्रेलियन ब्रोडकास्टिङ कर्पोरेसनको अनलाइन संस्करणमा प्रकाशित समाचारमा उल्लेख भएअनुसार त्यो चप्पल भारतको महाराष्ट्रमा रहेको कोहलपुरी चप्पलसँग दुरुस्तै मिल्ने भनी भारतीयहरूले आवाज उठाइरहेका छन्। सन् 2019मा भारत सरकारले कोहलपुरी चप्पल पहिलो पटक कोहलपुरमा बनेको तथ्यलाई आधिकारिक मान्यता दिएको थियो। भारतको एमआईटी इन्स्टिच्युट अफ डिजाइनमा फेसन डिजाइनकी उपप्राध्यापक आर्सिया कपूरले भारत सरकारको मान्यताले कोहलपुरी चप्पलको अद्वितीय सांस्कृतिक विरासतलाई पहिचान गरेको बताइन्। प्राडाको चप्पलको डिजाइन सांस्कृतिक चोरीको उदाहरण भएको उनको भनाइ छ। प्राडाले यी चप्पलहरू जोडीको $1200 अर्थात् 1,64,000 रुपैयाँमा बेचिरहेको छ। वास्तविक कोहलपुरी चप्पललाई चाहिँ जम्मा 1500 रुपैयाँमा पाइन्छ। भारतको सत्तारूढ भारतीय जनता पार्टीका सदस्य धनञ्जय महादिकले महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसलाई पत्र लेखेर यस सांस्कृतिक तथा व्यापारिक चोरीका विरुद्ध कदम चाल्न आग्रह गरेका छन्। उता प्राडाले भने त्यसको जवाफ दिँदै चप्पलहरूको डिजाइन शताब्दीौंदेखि प्रचलनमा रहेको भारतीय चप्पलहरूबाट प्रेरित भएको जनाएको छ। तर यो स्वीकारोक्ति मात्र पर्याप्त नभएको उपप्राध्यापक आर्सिया कपुरको भनाइ छ। प्राडाले कोहलपुरका चप्पल निर्माताहरूलाई कामको अवसर र राम्रो पारिश्रमिक दिनुपर्ने उनी बताउँछिन्। जापानको दक्षिणी भागमा रहेको एक टापुमा गएको दुई सातामा 900 भन्दा बढी भूकम्पीय झट्काको महसुस गरिएको छ। भूकम्पका कारण कुनै ठूलो क्षति भएको खबर प्राप्त भएको छैन, तर जापानको मौसम विज्ञान एजेन्सी JMA ले क्युसु क्षेत्रको दक्षिणमा रहेको तोकारा टापु श्रृङ्खलामा बुधबार 3:30 बजे 5.5 म्याग्निच्युडको भूकम्प गएपछि आपतकालीन पत्रकार सम्मेलन गरेको थियो। भूकम्प तथा सुनामी अवलोकन विभागका निर्देशक आयताका अबिताले भने जुन 21 देखि टोकारा टापु श्रृङ्खला वरपरका समुद्रमा भूकम्पीय गतिविधि निकै सक्रिय छ। आज अपराह्न 4 बजेसम्ममा यो संख्या 900 नागेको छ। उनले भने यसको अन्त्य कहिले हुन्छ अनुमान गर्न कठिन भएको छ। टोकारा गाउँ प्रशासनले आफ्नो वेबसाइटमा भनेको छ, लगातारको भूकम्पीय गतिविधिका कारण त्यहाँका बासिन्दाहरूमा ठूलो भूकम्पको त्रास बढेको छ। उनीहरू केही दिनदेखि राम्ररी सुत्नसम्म सकेका छैनन्, थकित भएका छन्। JMA का अनुसार यसअघि सेप्टेम्बर 2023मा टोकारा क्षेत्रमा तीव्र भूकम्पीय गतिविधि देखिएको र 346वटा भूकम्प रेकर्ड गरिएको थियो। प्रशान्त महासागरको रिङ अफ फायरको पश्चिमी किनारामा चारवटा प्रमुख टेक्टोनिक प्लेटको टुप्पोमा रहेको जापान भूकम्पीय दृष्टिले विश्वको सबैभन्दा बढी जोखिमयुक्त देशमध्ये एक हो। करिब 12 करोड 50 लाख मानिसको बसोबास रहेको यस द्वीप समूहमा हरेक वर्ष करिब 1500 झट्काहरू आउने गर्दछन् र विश्वका 18% भूकम्पहरू जाने गरेका छन्। उता अमेरिकाले हतियार आपूर्ति नगर्ने भनेपछि रुस विरुद्धको युद्ध कठिन हुनेमा युक्रेनले चिन्ता जनाएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले दुई देशले आपूर्तिको विषयमा प्रश्न पार्नु आवश्यक रहेको बताएका छन्। विदेश मन्त्रीले भने यसमा ढिलाइ भए रुसको मनोबल बढ्ने प्रतिक्रिया दिए। रुसले लगातार मिसाइल र ड्रोन आक्रमण गरेपछि युक्रेनले पनि एयर डिफेन्सलाई बलियो बनाउनु पर्ने प्रतिक्रिया मन्त्रीले दिएका छन्। युक्रेनले भने हतियार सहयोग कटौतीका विषयमा आफूलाई कुनै जानकारी नभएको बताएको छ। उनले युद्ध अन्त्यका लागि रुसको विरुद्धमा एकजुट भएर सहयोग गर्नु तथा उसलाई बाध्य बनाउनुको विकल्प नभएको बताएका छन्। साताको अन्त्यमा युक्रेनले युद्ध सुरु भए यताकै सबैभन्दा ठूलो हवाई आक्रमण गरेको थियो। 500 ड्रोन तथा ब्यालिस्टिक मिसाइल एकै पटक युक्रेनमा प्रहार भएका थिए। वर्ल्ड न्युजको अन्त्यमा भारत र अमेरिका बीच रक्षा र रणनीतिक सम्बन्ध विस्तारका लागि 10 वर्षे फ्रेमवर्क बनाउने सहमति बनेको खबर। डिफेन्स फ्रेमवर्क सम्बन्धी निर्णय अमेरिकाको रक्षा मन्त्रालय पेन्टागनले बुधबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंह र उनका अमेरिकी समकक्षी पीट हेगसेथ बीच फोन वार्ता भएको भोलिपल्ट यो विज्ञप्ति आएको हो। सन् 2025मा यी दुई रक्षा मन्त्रीहरूको बैठकमा 10 वर्षको डिफेन्स फ्रेमवर्कमा हस्ताक्षर हुनेछ। अमेरिकाले भारतलाई बेच्न खोजेको हतियारका विषयका साथै दुई देशबीचको निकट रक्षा सहकार्यका विषयमा पनि दुई पक्षबीच कुराकानी भएको बताइएको छ। हेगसेथले दक्षिण एसियामा अमेरिकाले भारतलाई प्रमुख रक्षा साझेदारका रूपमा लिएको भनी जोड दिएको पेन्टागनले जनाएको छ। गत फेब्रुअरीमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले जारी गरेको संयुक्त विज्ञप्तिमा निर्धारित रक्षा लक्ष्य हासिल गर्नका लागि दुवै देशले उल्लेखनीय प्रगति गरेको पनि पेन्टागनको विज्ञप्तिमा उल्लेख छ। मंगलबार भएको फोन वार्तामा सिंहले हेगसेथलाई GEF404 इन्जिनको आपूर्ति छिटो गराउन अनुरोध गरेका थिए। त्यस इन्जिनले तेजस लाइट कम्ब्याट एयरक्राफ्टलाई सञ्चालन गर्छ। सिंहले हिन्दुस्तान एरोनोटिक्स लिमिटेड हाल र अमेरिकी रक्षा कम्पनी GE aerospace बीच F414 jet engine बनाउने प्रस्तावलाई छिटो टुङ्ग्याउन पनि आग्रह गरेका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबको लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।